ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
हाय, यो जिन्दगानी अन्जोले पानी।
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा।
26, 27, 28, 29, 30। बुढी, तैँले मलाई साह्रै दुःख दिइस्।
दुःख त मैले होइन, तिमीले दिएका छौ मलाई। घरमा यति राम्री बुढी हुँदा तिमी चाहिँ नि बाहिर तरुनी ताक्दै हिँड्ने। उहाँ भने मेरो टिकटकमा भाइरल भएर सबै केटाहरूले मलाई आहा हाई ब्युटी, कति राम्रो क्युटी भन्छन्। तिमी चाहिँ तिम्रो खुट्टा सुट्टा भात नलाइस।
मुखभरि पाउडर लाएर पाउडरमाथि फिल्टर लगाएपछि त ब्युटिफुल क्युट त भनिहाल्छ नि। परे मैले जस्तो दैनिक बिना मेकअपमा घरमा देख्ने भए त मान्छे पक्लक्क ढल्थे नि।
त्यही म नराम्री भए भनेर अर्काको बुढी ताक्दै हिँडेको। उठोस् गर, गर छिटो।
31, 32,
अलि ठुलो स्वरले गर।
बोकेर हिँड्नु पर्ने झोला ए अनुहार परे किन फ्याँके?
झोलाको फिता चुँडिन लाछ, बाटोमा हिँड्दा हिँड्दै यसै गरी चुँडिएर झर्छ भनेर देखाएको।
कहिले झोलाको फित्ता छिन्नी, कहिले जुत्ता च्यातिनी, कहिले मुख च्यातिनी, कहिले लुगा च्यातिनी। तैँले के गरेर खान्छस् त्यही अनुहार परे?
हेर है आमा, कलेज जान ढिला भइसक्यो, छिटो झोला किन्नलाई पैसा दिनु भनेर भन्नु त बालाई।
अब भन्नै पर्दैन नि, यहीँ छन्, सुने होला नि ती कानले।
अह, मैले त केही सुनेको छैन, केही थाहा छैन मलाई।
पैसा भनेपछि त के सुन्थ्यौ? ल भो, म कलेजै जान्न। अब कलेज नगएपछि पढ्दिनँ, नपढेपछि काम पाउँदिनँ, काम नपाएपछि छोरो बेरोजगार हुन्छ, बेरोजगार भएपछि कसैले छोरी दिँदैनन्। अब यो सब हुँदा कसको इज्जत जान्छ? तपाईँहरूको होइन?
कति पर्छ झोलालाई?
जम्मा 3000 त पर्छ नि।
ए बुढा, छिटो देऊ त 3000।
यो अनुहार परेलाई पैसा दिन्न, पैसा दियो कि राम्रो राम्रो तरुललाई होटलमा लगेर खुवाउँदो रहेछ नि त यसले।
तिमीले अर्काको बुढीलाई रेस्टुरेन्टमा लगेर खुवायो भन्दैमा मेरो यति राम्रो ह्यान्डसम छोराले दोषाउँछौ? तिमीलाई अझ शुल्क दिन्छौ कि दिनु?
के तालको आमाले मिले होला नि।
Thank you so much आमा। ल बाई ड्याड।
अँ, त्यहीँ गएर मिठो मिठो खानु। यसको कुरा तिमीलाई थाहा नै रहन्छ, यसलाई पैसा दिएर के गर्नु? यसले तरुनी लगाएर होटलमा जाँदो रहेछ नि त यो।
तिमीले तरुनी लगाएर होटलमा खुवायो भन्दैमा छोराले लान्छ, व्रत कुरा गर्छौ। उठबस गर, छिटो गर।
99।
33बाट 99 आउँछ? हँ, छिटो त्यहाँ राम्रोसँग गर।
भन्नु पर्यो यो पिसाबले जात्रै जो च्यापो गाठे। हुन त जाडो भएर होला। अब आफै यसो हिँडेर जाउँ त भनेदेखि खुट्टो दुख्यो छ, बिरामी छु भनेर भन्यो छु। अब के चाहिँ गर्ने होला त है गाँठे? खुदे, ओ खुदे,
हजुर दाइ,
यहाँ आइज त।
के भयो दाइ?
मलाई जात्रै जो पिसाबले च्यापो है गाँठे।
कुना सुत्नु भएको चिसो लाएर चापे होला, छेउमा सुत्नु न, चाप्दै चाप्दैन नि।
तँलाई दैवले खानी दाईसँग क्यार्न जिस्क्यौ छस् त। मलाई यहाँ पिसाब आएर पिसाब थैली जो भरिसक्यो।
हेलमेटे धारा पानी लिन गएको छ, म एक्लैले तपाईँलाई कसरी तल झार्नु?
गएर कोपारा लिएर आइज त, मैले पिसाब गर्छु, तैँले लगेर फाल्लास् को।
अब त पुरानो झोला यहाँभित्र बस। अब घरमा सधैँ जुत्ता च्यात्यो भन्न पनि मिलेन, त्यही भएर आज झोलाको पालो। यो स्टुडेन्ट लाइफमा लभ गर्न सजिलो, तर खर्च पुर्याउन भने साह्रै गाह्रो।
सरर पानी घट्टामा तिमी प्यारा फर्कन्छौ फर्कन्नौ, नाम सारौँ कि पेन्सिन पट्टामा।
अय्या ओइ हेलमेट डाँका, यो गाग्रीले किन हानिस् मलाई?
भनेर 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 भन्दा गाग्री त यी मेरो हातमा छ, कसरी हाने मैले तँलाई गाग्रीले?
अनि कसको हो त यो गाग्री?
यो गाग्री त मेरो हो।
ल अनि मलाई यो गाग्रीले चाहिँ किन हाने?
अब म सँगसँगै गाग्री पनि लड्यो, अब मैले के गर्नु त?
हेलो,
कहाँ छौ बेबी?
म यता आलुबारी छेउमा, अनि तिमी कता?
म रोड छेउको ढुङ्गानिर तिमीलाई कुरेर बसिरहेको छु, आऊ न यतै।
ल ल बस्दै गर ल, म आइहालेँ।
हस्।
बेकारमा कलेज हिँड्या मान्छेलाई गाग्रीले हानेर। ल।
हेलमेटे बाबु
मर्जी होस् भाउजू।
हेर्नु न, म लडिहालेँ, खुट्टोले टेक्नै भएको छैन, धारासम्म पनि जान नसक्ने भएँ म त।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, धारो बोकेर यहीँ ल्याइदिउँ त भाउजू।
धारो चाहिँ परेन, बरु एक गाग्री पानी चाहिँ ल्याइदिनु न प्लिज।
भनेर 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 भन्दा दकालीमा बसेर थकाली खाने बेलामा चाहिँ त्यो अनुहार नपरेको बुढासँग बसेर खाने, अनि पानी चाहिँ मैले ल्याइदिनु पर्ने? सक्दिनँ भाउजू, त्यही अनुहार नपरेको बुढोलाई भन्नुहोस्।
गाउँमा पनि आइयो, चुनाव पनि नजिकिँदैछ। जेनजीहरूको त्याग र बलिदानले देशमा एउटा फेरि सुशासन कायम हुन्छ भन्ने बिगुल फुकेको छ। परिवर्तनको धेरै आशा छ नेपाली नागरिकमा। यही अवसरमा सबै गाउँलेहरूलाई अब आँखा खोल, भुलेर पनि पुरानै गल्ती नदोहोऱ्याउनु, निर्वाचनमा पहिला जस्तै मासु भातमा नबिक्नु, अब हाम्रालाई भन्दा पनि राम्रालाई चुनाव जिताउँ भन्ने सन्देश दिँदै सबै गाउँलेलाई सचेत बनाउनेछ।
ला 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 ला। माया गर्छु म भन्न सक्दिन, नभनी पनि त बस्न सक्दिन।
ओए हेलमेट डाँका, त्यहाँ बसेर के हेरेको हँ? त्यो रित्तो काँक्री नदेखा त सायद बिग्रिन्छ, जा।
भनेर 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 भन्दा तँलाई केटीलाई घुमाउन पनि भोरी गाग्री चाहिने, साइत पर्न पर्ने।
के तालको मान्छे रहेछ यार, यस्ताको कुरा सुन्नु हुँदैन बेस। लागौँ।
कहाँ जाने आज?
आज हामी यस्तो दामी ठाउँमा जाने, हाम्रो बाउले नभेट्ने ठाउँमा जाने। ल लागौँ।
ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
बुढी मलाई माफ गरिदेऊ भनेर मात्रै माफ गरिदिए। अबदेखि त्यो शान्तिसँग पछि लाग्यो भने यो घरको यो शान्ति भाग्छ, बुझ्यौ?
ए धरो धर्म बुढी, अबदेखि म अनुहार नपरे केटीको पछि लाग्दिनँ। ल यो कसम,
केटीको मात्रै होइन, तिमी अधा भैँसीको पनि पछि लाग्छौ।
तिम्रो कसम बुढी, म अब कसैको पछि लाग्दिनँ। के
त्यसो भए यो लुगा सफासँग धोएर ल्याऊ।
के भने तिमीले यो मेरो यो पातो फर्केर मैले यसरी मुख त धुन सकिरहेको छैन, अब कसरी मैले यत्रो लुगा धुन सक्नु?
पातो के भएर सर्क्यो नि? कि त्यही शान्तिलाई काममा सघाउँदाखेरि सर्क्यो?
तिमीले त्यो होटेलबाट लहटेपछि नि अनुहार नपरे म कस्तोसँग चिप्लेर लडेँ नि त, त्यही भएर यस्तो भयो मेरो।
अब लड्ने काम गरेपछि लडिहाल्छौ नि। अब लुगा धुन नसक्ने भएदेखि जाऊ पानी लिएर आऊ, म आफै घरमा बसेर लुगा धुन्छु।
यो अनुहार नपरे पातो सड्काएको छ कि पीडा त बुझ मेरो। म अहिले पानीको गाग्रो पनि बोक्नु नसक्ने भएको छु कि।
दाजु भाउजू ढोक गरे।
अघि पछि त हान्ने गोरु जस्तो गरेर हिँड्थ्यौ, आज चाहिँ नि के चाहियो र लोकचाल पारेर ढोक भन्छौ त।
दाजु बिरामी परेर थला परे, तेलको भुटनसित भात मिठै भएन भन्छन्, त्यही भएर एक माना घिउ चाहियो भाउजू मलाई।
मानाको 1000 पर्छ, अनुहार नपरे पैसा ल्याएछ?
ल्याएको छु दाजु।
खै ल्याऊ यहाँ पैसा, यो भने अहिले दिन्छौ कि ल्याउँ फेरि लट्ठी। बिहान 4 बजे सबेरै उठेर भैँसीलाई कुँडो बनाउने म, पानी ओसार्ने म, दाउरा ल्याउने म, कुँडो पकाउनलाई घाँस काट्ने म, अनि पैसा चाहिँ च्याप्प समाउने तिमी। जाऊ फुँदे, तिमी घाम तापेर बसिराख, म घिउ तताएर यसमा भरेर ल्याउँछु है।
हस् भाउजू।
हेलो शान्ति, नराउनु भाइ, तिमी रोएपछि मेरो मनै अशान्ति हुन्छ, नराउनु बेबी।
बेबी रे।
अनुहार नपरे जिब्रो चिप्ले हो, रोक्दा रोक्दै बेबी भनेछु, सरी है। हे तेरिका के भयो, किन रोको फेरि?
मेरो आफ्नो भन्ने कोही रहेनछ, सबैजनाले म छु भनेर मुखले मात्र ठिक्क पार्ने रहेछ।
अरूले मुखले मात्र ठिक्क पार्दैन होला, यो अनुहार नपरेले, मतलब अनुहार पर्याले गरेर देखाउँछ। जे जस्तो भए पनि तिमी त मेरो हुनेवाला कान्छी पो हो त, के बोल्ल भन त,
म पानी लिन जाँदै थिएँ, बाटोमा एक्कासी चिप्लेर लडेँ। अयो अयो
कहाँ लड्यौ?
भन्दैछु त बाटोमा लडेँ।
तिमीलाई चोट त लागेको छैन नि? बाबा कहाँ छौ अहिले?
चोट त लागेन, तर मेरो नली खुट्टामा असर गरे जस्तो छ, हिँड्नै सकेको छैन। अब पानी कसले ल्याइदिन्छ? मेरो भन्नु त कोही पनि छैन रहेछ।
म छु, म, तिमीले चिन्ता नगर, म आइहालेँ है।
अब अरूले त घिउमा डाल्डा के के मिसाउँछन्, हामीले त त्यस्तो केही मिसा छैन, शुद्ध भैँसीको घिउ हो। ल लिनुस्।
हस्।
हामीले मिसाउने भनेको उही दुधमा पानी छलल त हो नि।
हो, दुधमा मिसाउने भनेकै पानी हो नि, अब रक्सी मिसाउने कुरा आएन क्यारे।
ओहो श्रीमान, भर्खर आउँदै?
हजुर आउँदै। अनि खै त अनुहार नपर्याएर?
छोरो कलेज गयो, बुढो पाता सड्क्यो भन्दै थिए, कता गए कता, अनि एक्लै आउनु भयो त?
अँ एक्लै आइयो, छोरीको एक्जाम चलिरहेछ, एक्जाम सकाएर छोरी पनि आउँछ। तैपनि यहाँ गाउँमा ल्याएर के गर्नु, तपाईँको छोरो पछि लाएर हैरानै पार्छ।
लाग्छ पछि। कहाँ मेरो छोरो हिरो जस्तो, तिम्रो छोरी चाहिँ उहाँ जिरो जस्तो।
अब छोरी आएपछि थाहा हुन्छ कि को कसको पछि लाग्छ भनेर। ल अहिले लाग्छु म।
बस्नुहोस् न बस्नुहोस्, त्यत्रो उकालो बाटो हिँड्दै आउनु भएको छ, अब ज्यान पनि गैँडाको जत्रो छ, थाक्नु भयो होला, एकछिन थकाइ मारेर जानुस्।
जत्रो ज्यान भए पनि तपाईँले के मतलब हँ? तपाईँले बोक्नु परेको छ र?
कस्तो रिसाउनु भएको, अब एकछिन बस्नुहोस्, थकाइ मारेर जानुस् पो भने त। पानी ल्याऊ,
परेको छैन यस्ता अनुहार नपरेका सन्तानको घरमा पानी खानु।
नखाइ नखाऊ।
ल यहाँ हामीलाई पानी ओछार्न कति गाह्रो छ।
चाहिँ भन्नु पर्यो यो बिरामी भएर सुत्दा त मजै हुन्थ्यो होला। बिरामी नभइकन बिरामीको नाटक गरेर सुत्न त जात रहेछ, गाह्रो हुने रहेछ है गाँठी। अब यो खुदेका बाउ छोरा नि छैनन् जस्तो छ, चाइ चुइ साई सुई केही छैन। यही बेला यसो उठेर हात गोडा तन्काउनु पर्यो। मेरो त नसोझो खुम्चिए जस्तो छ है गाँठी। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भए म। सोइ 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 सोइ। है 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भए म।
दाजु।
हेर खुदे तै त यसो उभिन सक्छु कि भनेर विचार गरेको नसकिन्छ रहेछ गाँठे। यतै दुख्छ।
नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।